सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आज हामीले यो महलाई कसरी चाहिँ महको शुद्धता नाप्ने भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। यो हामीले मह नहालिकन मेसिनबाट हेर्दैछौँ, यसमा सबै लाइन छ। अब यस महलाई हामीले बिस्तारै यो मेसिनमा राख्छौँ। मेसिनमा राखिसकेपछि यसको शुद्धता कसरी नाप्ने भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु मैले। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। महमा हुनुपर्ने 20% पानी भन्दा माथि हुनु हुँदैन। 20% भन्दा माथि भयो भने मह शुद्ध मानिँदैन, चाँडै बिग्रिने किसिमको हुन्छ। त्यो भएर जहिले पनि हामीले मह काट्दा सबै सिल भएको मह काट्नु पर्दछ। सिल बेगरको मह काटियो भने पानीको मात्रा त्यसमा अत्याधिक बढी हुने भएकोले मह धेरै समय टिक्दैन। मैले यो मेसिनमा मह राखिरहेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। मह राखिसकेपछि मैले यसरी यो माथिपट्टिको क्याप ढल्काएर हेर्दैछु। यहाँ लगभग 19.5-20% पानीको मात्रा देख्न सक्नुहुन्छ हजुरहरूले। पानीको मात्रा यसमा 20% भन्दा तलै छ। यो भयो भनेदेखि धेरै समयसम्म टिकाउ हुने हुन्छ र हामीले लामो समय स्टोर गर्न पनि सकिन्छ र यो बिग्रने किसिमको हुँदैन। हामीले शुद्ध मह जहिले पनि 20% भन्दा तलै हुनुपर्दछ पानी, म्याक्सिमम गयो भने 20%, 17 देखि 20 भन्छ। हामीले यसरी हेरिरहेका छौँ यो मेसिनमा। हजुरहरूले पनि शुद्धता महमा कतिको शुद्धता छ भनेर यसरी नै चेक गर्न सक्नुहुनेछ। महको शुद्धता भयो भने लामो समयसम्म टिक्ने भएको कारणले हामीले यसलाई टेस्ट गर्दैछौँ। बिस्तारै बिस्तारै अलिकति हल्लियो यो, यस क्लियर यसमा देखिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ 20% भन्दा तलै छ।